नमस्कार अनि शुभ बिहानी हजुरहरू सबैजनालाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानल रूपा पुन मगर भ्लगमा धेरै स्वागत छ। फेरि पनि तपाईँहरूमाझमा नयाँ भिडियोको साथमा आएको छु। आशा छ सुरुदेखि अन्तिमसम्म भिडियो हेरिदिनुहुनेछ भन्ने। र आज चाहिँ एकदमै जाडो चलिरहेको छ, जाडो बढिरहेको छ क्या हाम्रो गाउँघरमा। म चाहिँ घरमै छु, करिब एक महिना भयो हुन आँट्यो म घरमा आएको। अब छिट्टै काठमाडौँ फर्किने तयारीमा पनि छु। अनि के छ तपाईँहरूको खबर, सन्चै हुनुहुन्छ होला सबैजना होइन? यहाँ चाहिँ मेरो घर हो, हाम्रो घर हो। जन्मेको हुर्केको घर चाहिँ जस्तो भए पनि राम्रो रमाइलो खुसी लाग्छ। अनि धेरै रमाइलो गाउँघर, सहरभन्दा गाउँघर नै रमाइलो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र हाम्रो गाउँघर चाहिँ यस्तो छ, यस्तो ठुल्ठुलो ढुङ्गाहरू पनि छ। हामी सानो छँदाखेरि, म थाहा पाउने हुँदाखेरि त्यस्तै 7-8 वर्षको, 6-7 वर्षको हुँदाखेरि हामी यस्तो ढुङ्गाहरूमा बस्थ्यौँ, यस्तो ढुङ्गाहरूमा खेल्ने होइन, अनि बस्ने। धारा पनि यहाँ छ, हाम्रो धारा माथिको धारा बिग्रेको छ, यो चाहिँ सधैँभर आउँछ तर माथि खोलेको छ, पोखरीमा हाल्नलाई खोलेको छ। अनि एकदमै रमाइलो रमणीय ठाउँ लाग्छ मलाई गाउँघर। अनि म चाहिँ बिहान बिहान यसो भिडियो बनाउनु मन लाग्यो, भ्यूहरू अनि मेरो घर, म बसेको ठाउँ कस्तो छ भनेर म तपाईँहरूलाई देखाउँदै जानेछु। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। यो चाहिँ हाम्रो घर भइहाल्यो होइन। यहाँ हाम्रो घर चाहिँ यस्तो छ कि घरको माथितिर यो मोटर बाटो खनेको, अनि यो बाटोले गर्दाखेरि बर्खामा पानी परेर यत्रो धेरै भेल आएछ के, धन्न हाम्रो घर चाहिँ जोगाएछ होइन। अनि यहाँनिर हामी गाई बाख्राहरू चराउँछौँ, रमाइलो हुन्छ यहाँनिर। यी हाम्रो भाइहरू दाईहरू बल खेल्दैछन् के, बिहान बिहान एक्सर्साइज जस्तो हुन्छ यत्तिकै होइन, खेलिरहेछन्। अनि यता चाहिँ हामी तिहारको तोरण पनि छ, यो लामो लामो हामी तोरण भन्छौँ यसलाई, तिहारमा बाँधेको। अनि यहाँनिर चाहिँ घाम बल्ल लाग्दैछ। हाम्रो घर चाहिँ घाम जाडोको मौसममा 10-11 बजीतिर लाग्छ। हाम्रो अलि रिपामा छ कि घर, चिसो ठाउँमा, अनि त्यही भएर हाम्रो केही उब्जनीहरू पनि हुँदैन। यस्तो सुक्खा ठाउँ छ के, सुक्खा रे अर्कै टाइपको छ के, यस्तोलाई के भन्छ नाम त नामै आएन। अनि पारीतिर चाहिँ गाउँघर, अर्को गाउँ छ, तर यहाँ अलिक घाम लागेर अर्कै अर्कै देखिरहेछ। यस्तो ठाउँ तपाईँहरू सरर देख्न सक्नुहुन्छ। आज चाहिँ बल्ल राम्रोसँग भिडियो बनाउने मौका अनि टाइम जुट्यो। अनि तिहार दसैँ भनेर यताउता बिजी भयो होइन, अब मोबाइलतिरै ध्यान भएन, त्यही भएर अलिअलि अनलाइन आए पनि त्यति धेरै ध्यान दिएर हेर्न पाइएन, बोल्न पाइएन। आज चाहिँ नयाँ भिडियो, यो मेरो गाउँघर, मेरो जन्मे हुर्केको। अनि घरिघरि आउनु पाइन्न घरमा, टाढा छ, करिब 12 घन्टा लाग्छ काठमाडौँ जाँदा। अनि काठमाडौँबाट घरमा आउँदा पनि। अनि हाम्रो गाउँघरमा चाहिँ गाडी घरमै आउँदैन, हिँड्नुपर्छ धेरै। अनि त्यही भएर आउनलाई खर्च पनि धेरै लाग्छ। अनि त्यही भएर दसैँ तिहारमा मात्रै आउने नै पर्ने भयो भने आउनुपर्छ, नत्र भने खासै म घरमा आउँदिनँ। भएर घरमा आएको मौका पारेर यो भिडियो तपाईँहरूको माझमा पस्किँदैछु। कस्तो लाग्छ है, सबैजनाले माया गरिदिनु होला होइन। अनि अब म तपाईँहरूलाई पछाडिको भ्यू पनि देखाउँछु, हेर्दै गर्नुहोला है। मेरो घाम चाहिँ सुरुदेखि लाग्छ कि, ऊ त्यहाँ झरिसक्यो घाम होइन। बल्ल यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ, शीतल छ नि त यो होइन। यहाँ शीतल भएर घाम लाग्दै लाग्दै आइरहेको छ। यो गाउँ, यो घर, यो सबै हाम्रै गाउँ छ यतातिर होइन। मलाई हल्लायो कि धेरै। यहाँबाट यसरी सरर भए हेर्दै हेर्दै जाँदाखेरि यो घर चाहिँ हाम्रो छिमेकीको घर हो। छिमेकी जेठो बुवा, हाम्रो अङ्कल आन्टी भन्छौँ, जेठो बुवा जेठी आमा पनि भन्छौँ। अङ्कल आन्टी होइन, कान्छी आमा र कान्छो बुवा छन्।
अनि यो उहाँहरूको घर हो यो। अनि यसरी सर हामी चाहिँ मेरो बारी हो यो, हाम्रो घर तपाईँहरूले अघि पनि देखिरहनु भएको छ यता होइन। अनि यो धारो पानीको यो बाल्टी नै हाम्रै हो। मैले गीत गाउन लागेको थिएँ, फेरि बिर्सेँ के तपाईँहरू गायन। अनि यो चाहिँ तपाईँहरू घाम लाग्न लागेर मधुरो तुवालो बसेको जस्तो देखिरहेको छ कि भ्यूहरू। अब चाहिँ म मेरो घर जाँदैछु, यहाँ सुत्त पारेर सरर पारेर मेरो घर जाँदैछु है म। साथीहरू मेरो घर जाँदैछु यहाँबाट। माथि मेरो दाइ बल खेल्दैछ हामी यसरी। अनि हाम्रो घर यो बार भइहाल्यो होइन, तर गहुँ छेक्नको लागि यो हामी सल्लाहपात भन्छौँ, सोतर भन्छौँ, गाईलाई हालिदिने यो। अनि यसरी सरर पारेर यो हाम्रो गोठ हो गाई बस्ने। अनि यो चाहिँ घाँस, हामी घाँस यसरी मुठा मुठा पार्छौँ कि यसरी सुकिसकेको छ, सुकेको होइन कि यो घाँस चाहिँ यस्तै हो कि दक्सु कुरोको घाँस हो यो। अनि हाम्रो गोरु भन्ने एउटा छ होइन, गोरु भन्ने एउटा छ, पारो छ एउटा। हाम्रो धेरै छैन गाईबस्तुहरू, थोरै छन्। बाख्राहरू चाहिँ अलि 8-9 वटा छन् होइन। अनि यहाँनिर म तपाईँहरूलाई यो फुल फुलेको ठाउँ त तपाईँहरू देखिसक्नु भएको छ, मैले अस्ति भिडियो पनि हालेको थिएँ टिकटकमा। यहाँनिर मैले भिडियो बनाएको थिएँ। फुल चाहिँ अस्ति तिहारमा टिपेर सकिसक्यो। अनि यस्तो अलिअलि फुल्दैछ यो फुलहरू। यो चाहिँ बारी भयो, बारी। यो हाम्रो यो झुलेनी यहाँबाट देख्छ यसरी। अनि यो चाहिँ हाम्रो भाउजूले मल यसरी गराउनुहुन्छ, यहाँ तपाईँ देख्न सक्नुहुन्छ होइन। मल खात यसरी बनाउँछ हामी। अब बारीमा ओसार्नुपर्छ, बोरा डोकोमा राखेर बारीमा लैजानुपर्छ, टाढा छ नि त हाम्रो बारी। अब चाहिँ हामी भाउजूले चाहिँ भाँडा माझ्दै हुनुहुन्छ। यहाँ कुखुराले जौँ खाएर यहाँ यस्तो गरेको छ कि त्यस्तो कुखुरा कुखुरा। हाम्रो चाहिँ टमाटर फलेछ कि थोरै यहाँनिर। अनि यो चाहिँ टोइलेट भइहाल्यो, यो चाहिँ घर होइन। अब सर म चाहिँ कहाँ जान्छु भन्दाखेरि म फेरि घरभित्र गएँ है, घर गएँ साथीहरू। यो चाहिँ गाग्री यहाँ पानी भर्ने। मेरो चाहिँ भाइको कोठा हो यो कोठा। फेरि ढुङ्गाको बारो लाएर छेक्छौँ बाटो होइन। यो चाहिँ मकै हो, हामी मकै यसरी राख्छौँ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ कुखुराको घर, यहाँ कुखुरा उठाएर बसेको छ होइन, पुरानो कुखुराको खोर होइन। अनि यो चाहिँ ढुङ्गा भइहाल्यो, पुरा हाम्रो यत्रो ढुङ्गा छ यहाँनिर। भाउजूले चाहिँ काम गर्दै हुनुहुन्छ भाउजूले। अनि रोडमा भिडियो हाम्रो तयार हुँदैछ, नयाँ भिडियो। र यो हाम्रो कुखुराको खोर, पानी भर्छौँ हामी यसरी। हाम्रो कुखुरा यस्तो छ। हाम्रो घरभित्र चाहिँ म घरभित्र गएँ है साथीहरू, हाम्रो घर चाहिँ जाँदैछु म यहाँनिर। यसरी लिपपोत गर्छ हामी घरमा। माटोको घर त यस्तै त हो नि होइन साथीहरू, तपाईँहरूको कस्तो छ? हाम्रो यहाँ झ्याल हो यो, यहाँ कर्टनमा छ। यहाँ चाहिँ मोबाइलको चार्जर सरर पारेर हामी चाहिँ यो चाहिँ ग्यास चुलो, यो चाहिँ किचन ऱ्याक। अनि अब चाहिँ बाहिरको किचनमा गएँ। यहाँ चाहिँ भात पाक्दैछ हाम्रो है। यहाँ रक्सी माग्नुहुन्छ यहाँ यसरी साथीहरू।
मैले विमल म विमल तपाईँ कालो जोक्सीले भनेपछि हामी अब यहीँ अब बस्ने खाने भन्छ।
हिजोको तरकारी खाइसक्यो।
सक्यो र बिहान तेरो छोराहरूले कति खायो नि।
भाषण बोला गगन र किस्मतले।
किस्मत र राम हेर्न जान्ला नि गगन, गगन पनि जाने अरे।
मुखले खाइरहेको राति दुई बेला।
त्यस्तो त्यो मैले कालै
अब
खाना खाने तयारीमा छौँ साथीहरू। गगन आऊ भात खाने, राम हेर्न जानु र, छिटो आऊ, छिटो छिटो। अङ्कल खै? अँ आऊ छिटो आऊ। ए तिमीले खाइसकेको छैन भाइ? हाँ बसेर खाऊ न, बसेर। मार।
सादा मासु ल्याउने हो, लिएर आउने हो नि त, किन भयो नि?
भयो
मेला जात्रा हेर्न जाँदैछौँ साथीहरू।
होला नि दोकान
मैले फेरि टिप्न बिर्सेछु।
के
तल दिदीले भन्नु भएको थियो त, अनि तपाईँ र उसको लागि के ल्याउने भन्दा ल्याउनु न तल गएर नम्बर राख्नु टिपेर। दिदीले फोन गर्नु भएको थियो, मैले खै
त गएर भएको नि दाइ त अब कहाँ ल्याउँछ त नि। ल बा हाम्रा बुवा हेर्नु।
मैले अहिले नम्बर मैले नोट गरिनँ के।
खालि नम्बर त
त्यसले फेरि अब दिदीहरूले उनीहरूको पसलको बनाएको खानेकुराहरू भाउजू र मैले खुवाउने रे के, चखाउने रे।
ए होइन के त
ए आइटमको खानाहरू बनाउँछन् रे उसको जेठाजु, उसको उसले के अरे ससुराले।
खुल्लै खुल्ला छ के हो,
अनि हामीलाई ल्याइदिन दिन पठाइन रहर छ अरे के, त्यही
चिरी फेरि के
त्यही हो त्यो विशाल।
भएर।
तपाईँहरू जानुहोस्, चाँडै आउनु त के गर्नु ल। म अहिले आउँछु ल गयो भने।
ए सानो लैजाऊ के,
झमेको
यस्तै किराँती हुन्छ झ्याउ लाग्ने, अनि के गर्नु पछि र
के आफ्नो लैजाने के हुन्छ त नि?
अलि हुँ तलै कहाँ जान्छ कहाँ जान्छ अनि नजाने मान्छेले जान्ने मैले
जान्न त नस्काले जा के छिटो।
टोपी के अब के फेरि त्यस्तो लागेर यो।
उकालो सुन्छु।
किराँती बिना लगले झ्याउ लाग्ने, अलि उमेरको बराबरसम्म हिँड्नु पर्छ र अलि।
साथीहरू आजको भिडियो सायद यति नै हो। धेरै धेरै धन्यवाद छ मेरो भिडियोलाई मन पराइदिनु भएको छ, सबैजनालाई धन्यवाद भन्दै बाई बाई भन्न चाहन्छु म। कालो टिका लगाएपछि कस्तो देखिरहेछ यहाँ।
नमस्कार, मेरो नाम अभिषेक पुनमगर।
जान्छौँ।
नमस्कार, मेरो नाम अभिषेक सुनार।
अरू के छ भन्?
सब ठिक छ, हजुरको के छ?
यो च्यानललाई धेरैभन्दा धेरै माया गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला भन्न।
हाम्रो रूपा दिदीकोमा सबैले लाइक सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु।
मेरो टिकटकलाई गर्नुला भन्न। ल बाई बाई। हाम्रो अभिषेक भाइ, अभिषेक हो यसको नाम, अभिषेक माइला हो, माइला छोरा हो।
Bye bye.
बाई बाई सबैजनालाई धेरै धेरै धन्यवाद छ। फेरि अर्को भिडियोमा आउने बाचा गर्दै सबैलाई धन्यवाद, बाई बाई।